यो ठाउँ कसले यस्तो बनायो तपाईँलाई थाहा छ?
त्यो त थाहा छैन हो,
हो र? थाहा छैन?
थाहा छैन।
अनि तपाईँको चाहिँ नि
अनि मेरो त पहाड त तेर्सुङ हो नि त फेरि।
ए घर तेर्थुम हो? तेर्थुम कुन ठाउँ?
उतै हो म्याङलुङ, म्याङलुङतिर यो।
हजुर, म्याङलुङ हो। यस मेयर हर्क साम्पाङले गर्नुभएको हरेक काम तपाईँलाई मनपर्छ होइन त?
हजुर, मलाई एकदमै मनपर्छ हजुर। उहाँ जस्तै यो देशमा, उहाँ जस्तै हरेक ठाउँ ठाउँमा होइन, उहाँ जस्तो मेयर हुनुभयो भने हाम्रो नेपाल पनि धेरै राम्रो हुन्थ्यो क्या, धेरै अगाडि।
धेरै राम्रो। मेयर हर्क साम्पाङको परिकल्पनामा होइन यो श्रम संस्कृति पार्क बन्यो होइन। उहाँले यो बगरको छेउमा बनाउनु भयो, यो ठिकै गर्नुभयो कि बेठिक गर्नुभयो जस्तो लाग्छ?
ठिकै गर्नुभयो।
अनि घरिघरि अब यो बर्खामा होइन उतो पारी उहाँले जाली लगाउनु भयो तुरुन्तै अस्ति बर्खामा, घरिघरि यो पानीले उडाउनु खोज्छ। अनि त्यतिखेर मान्छेले भन्छ खोलाको छेउमा पार्क बनाएपछि यस्तै हुन्छ भनेर खुचिङ मार्छन्, उनीहरूलाई के भन्नुहुन्छ?
अब त्यो आफ्नो विचार हुन्छ सबैको, सबैको एउटै विचार हुँदैन होइन, मान्छे अनुसार फाल्टो फाल्टो विचार हुन्छ। अब कोही राम्रो भन्छ,
जस्तै बहिनीको विचार, बहिनीको धारणामा चाहिँ के छ, यो साँच्चै गलत हो?
यो अब ठिकै पनि हो, फेरि सधैँभरि आइराख्दैन नि त खोला त। अब खोलाको बिचमा यस्तो राम्रो बनाउनु भयो होइन, यस्तो खुसी लाग्छ।
तपाईँ सन्तुष्टै हुनुहुन्छ नि मेयर हर्क साम्पाङले गरेको काममा?
अब यहाँभन्दा सन्तुष्ट हुने ठाउँ त छैन नि हजुर, छैन।
ठाउँ छैन है।
अब यहाँभन्दा पनि भएन भन्नु चाहिँ अब मिल्दैन भनौँ न।
तर के गर्ने, अब यो मुद्दा परेको छ अरे यसमा पनि।
अब त्यस्तो हो नि त। अब मान्छेले जबसम्म अलिअलि खान पाउँदैनन् नि, त्यसो भए मान्छेको आँखा त बलिहाल्छ नि। राम्रो काम गर्नेको अब
यो जस उनीहरूले खान नपाएरै नै आँखा बलेरै हालिदिएको हो त मुद्दा।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। अब खान पाएको भएदेखि अब त्यो चर्चित हुन्थ्यो, खान पाएनन् मान्छेहरू, खास त्यो हो।
साथीहरू, आज चाहिँ धरानको यो श्रम संस्कृति पार्क एकदमै भिड लागेको छ है। पर्यटकहरूको यसरी आउने जाने क्रममा एकदमै जाम भएको छ। यतादेखि यो माथि फुस्रे क्याम्पसम्म पुरै जाम छ। धेरैभन्दा धेरै पर्यटकहरू आज आउनुभएको छ। त्यसैले गर्दाखेरि पनि यसरी जाम देख्न सकिन्छ र यहाँको अलिकति सडक पनि सानो भएको कारणले गर्दाखेरि जाम भइरहेको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। ल, आजको भिड तपाईँहरू देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्कमा पर्यटकहरूको भिड। तपाईँहरू यसरी यो पुलमा पनि धेरै सङ्ख्यामा हुनुहुन्छ भने त्यसै गरी यहाँ तल क्यान्टिन है, त्यतातिर पनि त्यत्तिकै धेरै मानिसहरू र पर देख्न सक्नुहुन्छ होइन। एकदमै आज अटोहरू त्यो बाटो नै सडक जाम गरेको अवस्था पनि थियो अघि, किनभने अत्याधिक आज पर्यटकहरू आउनुभएको छ। तपाईँहरूलाई म यहाँ भित्र गएर माथि गएर यहाँ माथिबाटको दृश्य पनि तपाईँहरूलाई देखाउने छु है। आज एकदमै बबाल है, आज छुट्टीको दिन पनि र एकदमै एकदमै भिड छ आज। श्रम संस्कृति पार्क घुम्न आउनेको आज धेरै नै भिड तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरि एकदमै धेरै। ल, यहाँ चाहिँ टिकट काउन्टर पनि एकदमै भिड देख्न सक्नुहुन्छ। कहाँबाट आउनुभयो आमा?
म यता धरानबाट नै।
धरानबाट। कस्तो लाग्यो त यो ठाउँ?
यो राम्रै
राम्रो छ? तपाईँहरू त पहिले पनि आउनुहुन्थ्यो होला होइन?
एकदम
पहिले कस्तो थियो यो ठाउँ?
पहिलेको भन्दा राम्रो छ नि त।
होइन, पहिले पहिले तपाईँहरूको जमाना, तपाईँहरूको उमेरमा यहाँ केही थिएन, राम्रो थिएन।
होइन, त्यति बेला त थिएन पो, यस्तो थिएन, कति राम्रो।
अहिले त कति राम्रो, हेर्नु त कति धेरै मान्छे, हजारौँ मानिसहरू यहाँ चाहिँ नि यो पार्क हेर्न आएको छ होइन।
अहिले त नि राम्रो राम्रो, एकदम राम्रो।
एकदम तपाईँलाई पनि राम्रो लाग्छ होइन? अनि तपाईँ आज मात्रै आउनुभएको कि अरू बेला पनि आउनुहुन्थ्यो?
होइन, पोहोर आएको, अहिले
पोहोर आउनुभएको, पोहोरको भन्दा अझ यसचोटि झन् राम्रो भयो होइन?
राम्रो, झन् राम्रो।
यो ठाउँ कसले यस्तो बनायो तपाईँलाई थाहा छ?
त्यो त थाहा छैन हो,
हो र? थाहा छैन?
थाहा छैन।
अनि तपाईँको चाहिँ नि
अनि मेरो त पहाड त तेर्सुङ हो नि त फेरि।
ए घर तेर्थुम हो? तेर्थुम कुन ठाउँ?
उतै हो म्याङलुङ, म्याङलुङतिर यो।
हजुर, म्याङलुङ हो।
यो चाहिँ ठाउँ भनेको मेयर हर्क साम्पाङ, यहाँ धरानको मेयर हर्क साम्पाङ हो नि त।
होला।
हो, उहाँको परिकल्पनामा यो बनाएको, यो देश विदेशबाट होइन सहयोग गरेर राम्रो छ नि त, त्यो ठाउँ राम्रो छ, एकदम राम्रो छ।
अनि एकदम राम्रो नि त। अब योभन्दा राम्रो कस्तो छ हौ?
तपाईँहरू घुमेर फर्किनु भएको?
हजुर, घुमेर फर्केको है, रमित हेरेर दाजुभाइ।
ल ल रमित, ल राम्रो पार्क राम्रो छ नि?
राम्रो। अँ।
पहिले पनि आउँथ्यो?
अह।
फर्स्ट टाइम हो? मन पर्यो?
अँ।
ए तपाईँ पनि पार्क घुम्न आउनुभयो?
हजुर, पार्क घुम्न
फर्स्ट टाइम हो कि सधैँ पनि आउनुहुन्थ्यो?
होइन, आइरहेको छु नि। मेरो छोरीलेसँग घुम्नु, मेरो छोरीलाई जहिले पनि आउनु मन लाग्छ पार्क घुम्नु।
ए छोरीले चाहिँ त्यो पार्क घुम्न जाउँ न मामु भन्छ जहिले छुट्टीको बेला होइन?
हजुर हजुर, फोटो खिच्नु, घुम्नु, नयाँ लुगा किन्दा, छुट्टी हुँदा उसो घुम्न आउनु साह्रो।
ए यहाँ फोटो खिच्नु पर्ने।
हजुर।
यो पार्क साह्रो मनपर्छ? सबैभन्दा यति मध्येमा बनेको पार्कमा कुन राम्रो लाग्छ? ओसो पार्क?
ओसो पार्क मनपर्छ अरे यो सबै।
ए सबै मनपर्छ।
हजुर,
उता चिल्ड्रेन पार्क छ, चिल्ड्रेन पार्कमा खेल्यो? के खेल्यो आज? पिङ पनि खेल्यो? तपाईँहरू कुन ठाउँबाट आउनुभएको?
हामी त यहीँ 15बाट हो।
धरान 15बाट आउनुभएको। जस पार्क धरानमा एकदमै सुन्दर पार्क बनेको छ है।
हजुर,
तपाईँहरूलाई कतिको खुसी मिल्छ यो पार्क यसरी यति धेरै मान्छेहरू आउँदाखेरि?
हामीलाई त खुसी बेसी बेसी मिल्छ नि। हजुर हजुर,
तपाईँहरू त यहाँको स्थानीयवासी हुनुहुन्छ होइन? आफ्नो ठाउँमा कहाँ कहाँबाट देश विदेशबाट मात्रै नभएर टाढो टाढो जिल्लाहरूबाट पनि यहाँ त घुम्न आउनु हुँदो रहेछ नि त।
आउनुहुन्छ।
मेयर हर्क साम्पाङले गरेको कामलाई तपाईँ के भन्नुहुन्छ?
ए, उहाँलाई हामीले त भन्ने कुरै छैन।
कुरै छैन,
उहाँलाई उहाँको बयान गर्ने शब्दै छैन। हामी धेरै खुसी छौँ।
उहाँको केही कुरो पनि नराम्रो छैन।
हजुर,
कतिको तपाईँको साथ सपोर्ट छ त तपाईँहरूको तर्फबाट?
हामी पनि आउँछौँ त्यस्तो टाइम मिलेको बेला।
श्रमदानहरू पनि जानुहुन्छ?
जान्छौँ कुनै कुनै टाइममा।
ए सहयोग गरिराख्नु भएको छ।
हजुर, बेग्लै टाइममा सहयोग गर्छौँ।
ए ए जेस रमाइलो पार्क बनेको छ होइन?
जोस राम्रो भयो, एक भोट दिएको थियौँ, धेरै राम्रो काम गर्नुभयो, खुसी लागिरहेको छ।
ए तपाईँले नि भोट हाल्नुभयो?
हामीले दिएको नि, हाम्रो छोरी एकै।
भोट हाल्ने समय यतै हुनुहुन्थ्यो, एक भोट लगाइदिनु भयो।
हजुर, उहाँ एक भोट लगाइदिएको र धेरै ठुलो काम गर्नुभयो।
त्यो तपाईँहरूले सोचेको भन्दा बढी काम गर्नुभयो नि त उहाँले।
हजुर, सोचेको नेक आशभन्दा धेरै गर्नुभयो।
एउटा बगरलाई यस्तो पार्क बनाउनु भयो होइन?
हजुर,
अब हेर्नुहोस् त यो बस्ने ठाउँ यो पहिले के थियो, यहाँ केही पनि थिएन, अहिले यति सुन्दर पार्क बनेको छ। ल हेर्नुहोस्, मान्छे चाहिँ नि सयौँ हजारौँको सङ्ख्यामा चाहिँ नि होइन यसरी आउनु भएको छ,
रमाइलो भइरहेको छ।
रमाइलो भएको छ तपाईँहरूले सोचे जस्तो। अब फेरि पनि जिताउने नै पक्षमा हुनुहुन्छ, उहाँलाई चाहिँ जिताएको जिताएकै गर्ने, जिताउनु पाएसम्म जिताउने होइन त।
हामी जिताउने, उहाँलाई दिने, जिताएको जिताएकै गर्ने। हजुर, पाएसम्म।
ल हस् त, धन्यवाद। त्यसै गरी यहाँ दाजु एकजना हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते,
अनि तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म पनि 15बाट, हामी परिवारै हो।
15। ए तपाईँहरू एउटै परिवार।
हजुर
ए नानी चाहिँ एकदम यो पार्क जानलाई जिद्दी गर्छ होइन?
हजुर, खास चाहिँ अब घुम्नु
हरेक शनिबार चाहिँ छुट्टीको दिन चाहिँ ल्याउनुहुन्छ?
हजुर जाउँ भनिरहन्छ प्रायः जसो। हजुर, अनि त्यही भएर
पाहुना आउँदा पनि हामी त यहीँ ल्यायो, आफन्त आउँदा पनि यहीँ ल्यायो, हजुर, जहीँबाट आउँदा नि
ए पाहुनाहरू आफन्त आउँदा तपाईँहरूको खास पहिले पहाड घर कहाँ हो?
हाम्रो खोटाङ युकेल
खोटाङबाट। ए खोटाङ भनेपछि हाम्रो मेयर साहबकै गाउँतिर हो कि क्या हो?
गाउँभन्दा उहाँको चाहिँ उत्तरी भेगतिर पर्छ, हाम्रो चाहिँ सदरमुकामै पर्छ।
ए सदरमुकाममा पऱ्यो, तर जिल्ला चाहिँ एउटै पऱ्यो भनौँ न होइन त?
बेल्लै पर्छ। जिल्ला चाहिँ एउटै, अब नजिकै हो, खासै त्यस्तो टाढो पनि होइन।
ए अनि जस तपाईँ सन्तुष्टै हुनुहुन्छ नि मेयर हर्क साम्पाङले गरेको काममा?
अब यहाँभन्दा सन्तुष्ट हुने ठाउँ त छैन नि।
ठाउँ छैन है।
हजुर छैन। अब यहाँभन्दा पनि भएन भन्नु चाहिँ अब मिल्दैन भनौँ न।
तर के गर्ने, अब यो मुद्दा परेको छ अरे यसमा पनि।
अब त्यस्तो हो नि त। अब मान्छेले जबसम्म अलिअलि खान पाउँदैनन् नि, त्यसो भए मान्छेको आँखा त बलिहाल्छ नि। राम्रो काम गर्नेको अब
यो जस उनीहरूले खान नपाएरै नै आँखा बलेरै हालिदिएको हो त मुद्दा।
त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो। अब खान पाएको भएदेखि अब त्यो चर्चित हुन्थ्यो, खान पाएनन् मान्छे, अब खास त्यो हो,
अब एक रुपियाँ यहाँबाट चाहिँ उम्किनु पाएन होइन। यहाँ त अब दैनिकी चाहिँ तपाईँको मासिक त धेरै लाख रुपियाँ उठ्दो रहेछ होइन।
उम्किन पाएन। हजुर हजुर,
अब यो एउटा बगरलाई पार्कमा निर्माण गरेर होइन यति धेरै यहाँबाट पनि राजस्व सङ्कलन हुन्छ भन्ने तपाईँले सोच्नु भएको थियो?
यो सोचेको थिएन,
सोचेको थिएन नि, हुँदो रहेछ नि होइन।
हुँदो रहेछ त, गरे हुन्छ, गरे हुन्छ, गरे हुन्छ, गरे।
गर्यो त मेयर हर्क साम्पाङले होइन। ल हस् त।
हस्, धन्यवाद।
त्यसै गरी तपाईँहरूलाई यो एसएनएस यो चौतारी त तपाईँहरूले देखिराख्नु भएको छ। यहाँदेखि माथि यो पानीको फोरा वाटर फाउन्टेन पनि तपाईँहरूलाई देखाउने छु। त्यहाँ पनि निकै मानिसहरू आजको पर्यटकहरू भिड लागिरहेको दृश्य छ, देखिराख्न सकिन्छ। धेरैजना आउनु भएको छ पर्यटकहरू।
यो चाहिँ एसटिभी रोज गार्डन है साथीहरू। म यहाँबाट पनि तपाईँहरूलाई यहाँको यो श्रम संस्कृति पार्क क्षेत्रमा तपाईँहरूलाई देखाउन गइरहेको छु। आजको भिड होइन, आजको पर्यटकहरूको कति सङ्ख्यामा पर्यटकहरू यस ठाउँमा आउनुभएको छ भनेर यहाँबाट पनि तपाईँहरूलाई दृश्य देखाउन गइरहेको छु। यो पारी देखिएको रक गार्डन है, रक गार्डन क्षेत्र। अनि त्यसै गरी यो मितेरी पुल, यो मितेरी पुल पनि ओपनिङ भइसकेर यसरी आवत जावत अहिले गर्न थालिएको छ। यसरी वारीबाट पारी होइन, त्यसै गरी माथि चिल्ड्रेन पार्क होइन, अनि त्यसै गरी माथि चाहिँ नि धरान लेखेको एउटा बोर्ड भन्नु के भन्नु, त्यहाँ पनि धेरै नै पर्यटकहरू देख्न सकिन्छ। त्यसै गरी अब यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ यो एसटिभी रोज गार्डन, एकदमै फोटो खिच्नेहरूको भिड लागेको तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै सुन्दर छ है साथीहरू। तपाईँहरू पनि समय मिलाएर आउनुहोला यस क्षेत्रमा, एकदमै रमाइलो हुन्छ। तपाईँलाई दिन गएकै थाहा हुँदैन है, यो ठाउँ एकदमै सुन्दर छ। धेरै टाढा टाढाबाट चाहिँ नि पर्यटकहरू आउनुहुन्छ होइन, अनि एकदमै रमाइलो हुन्छ है। हाई,
कति राम्रो है साँच्ची नै।
फोटो खिच्दै हुनुहुन्छ?
हजुर,
तपाईँहरू कुन ठाउँबाट आउनु भएको?
हामी चाहिँ यहीँ पानमारादेखि हो, तर पहाड चाहिँ भोजपुर हो।
ए, पहाड चाहिँ भोजपुरबाट, पानमारा।
हजुर।
अनि यो पार्क कस्तो लागिरहेछ तपाईँलाई आज?
यो पार्क त एकदमै राम्रो, एकदमै यो दुःखमा पनि आउने खालको, सुखमा पनि आउने खालको क्या।
सुखमा पनि दुःखमा पनि। तपाईँ योभन्दा पहिले पनि आउनु भएको थियो कि
योभन्दा पहिले पनि आएको नि, म त थुप्रोचोटि भइसक्यो आएको।
थुप्रैचोटि?
हजुर।
भनेपछि मेयर हर्क साम्पाङले गरेको कामप्रति तपाईँको धारणा चाहिँ के छ त?
मेयर एकदमै राम्रो, उहाँलाई एकदम रेस्पेक्ट गर्छु म।
राम्रो छ कि नराम्रो छ?
उहाँको श्रमदानमा पनि गएको छु।
ए, श्रमदान पनि जाँदै हुनुहुन्छ भनेपछि आज नगए पनि श्रमदानलाई मिस गरिराख्नु भएको छ होइन त?
गएको छु हजुर। हजुर, गरिरहेको छु।
एकदमै आज चाहिँ श्रमदान एकदमै टाढो छ, ठाउँ पनि अप्ठ्यारो भएको कारणले होइन तपाईँ जानु पनि सक्नु भएन र विशेष यता घुम्न आउनुभयो आफूले।
गएको हजुर, आज पनि हो विशेष तर। हजुर।
तपाईँले पनि यो क्षेत्रमा श्रमदान गर्नुभयो?
यो क्षेत्रमा चाहिँ गरिनँ, त्यतिखेर चाहिँ म यता थिइनँ।
ए, यता हुनुहुन्थेन।
हजुर, उता त्यो पाइपहरू तान्दाखेरि चाहिँ।
ए, कोकाको पाइप तान्नु चाहिँ पहिलेको भाग एक भनौँ न, पहिलो।
दुईमा गएँ।
ए, भाग दुईमा पनि जानुभयो?
हजुर।
ए, अनि यो अब यो पार्कमा अब यसरी होइन, यो त पहिले बगर थियो भन्ने कुरा छ होइन, त्यत्तिकै अब कस्तो राम्रो थिएन, त्यत्तिकै झारहरू बनमाराहरू उम्रेको ठाउँ, अहिले यति हेर्दा हेर्दै यस्तो चारैतिर होइन फुल, अनि त्यस्तै यसरी पानीको यसरी फोहोराहरू बनिएको छ।
हजुर। हजुर।
त्यसै गरी यता अब पुल पनि बनेको छ होइन, मितेरी पुल बनाएको छ।
हजुर।
अब यति धेरै विकास भएको छ र पनि विकास भएन भन्दै विरोध गर्छ नि त,
हजुर, होइन, उहाँहरू त अब त्यो आरिसले पनि त्यस्तो भन्नुभयो होला नि, नत्र त आरिसले नै हो, नत्र त नि यतिको त अहिलेसम्म कसले गर्नु सक्नु भएको थियो र होइन?
आरिसलै चलेको हो। त्यही त।
कसै धेरैजना योभन्दा अगाडि पनि हुनुहुन्थ्यो नि त, मेयरहरू त धेरैजना आउनुभयो नि त, तर यस्तो त कसैले पनि गर्नुभएको थिएन नि त। अहिले चाहिँ यो आरिस गरेर उहाँले चाहिँ गर्नुहुँदो रहेछ भनेर एउटा खुट्टा तान्नु भएको हो क्या। मलाई चाहिँ त्यस्तै लाग्छ है मेरो तर्फबाट चाहिँ।
सब तपाईँको बुझाइ चाहिँ त्यस्तो छ होइन त?
हजुर। हजुर।
यस मेयर हर्क साम्पाङले गर्नुभएको हरेक काम तपाईँलाई मनपर्छ होइन त?
हजुर, मलाई एकदमै मनपर्छ। हजुर, उहाँ जस्तै यो देशमा, उहाँ जस्तै हरेक ठाउँ ठाउँमा होइन, उहाँ जस्तो मेयर हुनुभयो भने हाम्रो नेपाल पनि धेरै राम्रो हुन्थ्यो क्या, धेरै अगाडि यो धरानमा मात्रै नभएर।
धेरै राम्रो। यो धरानमा मात्रै नभएर 77वटा जिल्लामा यस्तै मेयर हुनुपर्छ भन्न चाहनुहुन्छ होइन त?
हजुर। हजुर, म त्यही चाहन्छु।
हस् त, धन्यवाद।
हस्।
तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो शुभ नाम चाहिँ सुजाता राई, मेरो घर भोजपुर, भोजपुर नगरपालिका 1। यहाँ चाहिँ धरान 5 पानमारा बस्छ।
यहाँ चाहिँ भन्नु न। ए, धरान 5 पानमारा। हस् त, धन्यवाद है त।
हस्।
ल। त्यसै गरी आज एकदमै पर्यटकहरूको भिड देख्न सकिन्छ होइन। र यहाँ पनि एकजना बोल्नु बोल्नु खोज्दै हुनुहुन्छ। के छ अनि आज यो पार्क घुम्न आएको फर्स्ट टाइम हो कि पहिले पनि घुम्न आएको?
पहिले पनि आएको।
पहिले पनि आएको?
हजुर।
अनि यो ठाउँ कस्तो लागिरहेको छ?
ठाउँ राम्रै लागिरहेछ।
राम्रो लागेको छ है। अनि यो श्रम संस्कृति पार्क होइन,
हजुर।
बहिनीले पनि श्रम गर्नु आयो कि आएन यो ठाउँ? आएन? जस अहिले त राम्रो बनेको छ नि होइन?
राम्रो बनेको छ अहिले त।
अनि अब जस्तै अब यति राम्रो पार्क बनाएछ धरानमा होइन, अब धरानको मान्छेहरूलाई त कस्तो गौरवले कस्तो के हुन्छ नि, खुसी के भन्छ, होइन? त्यस्तो महसुस हुन्छ होला बहिनीलाई पनि होइन?
हुन्छ।
अनि अब बहिनीको साथी टाढो टाढोको अहो तिमीहरूको धरान त कति राम्रो पनि भन्छ होला होइन?
हजुर।
मेयर हर्क साम्पाङको परिकल्पनामा होइन यो श्रम संस्कृति पार्क बन्यो होइन। उहाँले यो बगरको छेउमा बनाउनु भयो, यो ठिकै गर्नुभयो कि बेठिक गर्नुभयो जस्तो लाग्छ?
ठिकै गर्नुभयो।
अनि घरिघरि अब यो बर्खामा होइन उतो पारी उहाँले जाली लगाउनु भयो तुरुन्तै अस्ति बर्खामा, घरिघरि यो पानीले उडाउनु खोज्छ। अनि त्यतिखेर मान्छेले भन्छ खोलाको छेउमा पार्क बनाएपछि यस्तै हुन्छ भनेर खुचिङ मार्छन्, उनीहरूलाई के भन्नुहुन्छ?
अब त्यो आफ्नो विचार हुन्छ सबैको, सबैको एउटै विचार हुँदैन होइन, मान्छे अनुसार फाल्टो फाल्टो विचार हुन्छ। अब कोही राम्रो भन्छ।
जस्तै बहिनीको विचार, बहिनीको धारणामा चाहिँ के छ, यो साँच्चै गलत हो?
यो अब ठिकै पनि हो, फेरि सधैँभरि आइराख्दैन नि त खोला त। अब खोलाको बिचमा यस्तो राम्रो बनाउनु भयो होइन, यस्तो खुसी लाग्छ।
खुसी लाग्छ यति धेरै पर्यटकहरू आउँदा झनै खुसी होइन?
हजुर। हजुर।
कति धेरै आउनु भएको छ आज?
हजुर।
कति धेरै आउनु भएको छ क्या आज पर्यटकहरू?
सटरडे भयो, सटरडे जहिले यस्तै हुन्छ।
घर चाहिँ कहाँ रे ठ्याक्कै?
मेरो घर धरान 5।
धरान 5। के नाम चाहिँ के हो?
ईशा सापकोटा।
ईशा सापकोटा।
हजुर।
ल हस् त, धन्यवाद बहिनीलाई। ल
धन्यवाद तपाईँलाई पनि।
त्यसै गरी म पनि यो मितेरी पुलतर्फ जाँदैछु। यहाँबाट पनि श्रम संस्कृति पार्क कस्तो देखिन्छ यहाँको दृश्य तपाईँहरूलाई देखाउँछु। यसरी अखेटा अखेटा लगाएर होइन, यो चाहिँ पर्यटकहरू नचिप्लियोस् नलडोस् भन्नको निमित्त यसरी बनाइएको छ। अहिले चाहिँ एकदम हिँड्दाखेरि पनि एकदम सहज हुन्छ है साथीहरू, त्यस्तो चिप्लेर लड्ने सम्भावना छैन होइन। अब तपाईँलाई म ठ्याक्कै यो क्षेत्रमा उभिएर देखाउँदैछु है, वरिपरिको दृश्य देखाउँदैछु। यो परको देख्न सक्नुहुन्छ रक गार्डन, अनि यो तलको पुल भयो, अनि यो परको एसएनएस चौतारी, त्यसै गरी यहाँ मासतिर यसरी रोज गार्डन हुँदै होइन, एकदमै राम्रो छ।
आउँदैछ।
यहाँदेखि अझै माथि श्रम संस्कृति पार्क आर धरान छ है साथीहरू। जस राम्रो छ यहाँको ठाउँ एकदमै पर्यटकहरूको लागि। अहिले पर्यटकहरूको केन्द्रबिन्दु नै बनेको छ धरान चाहिँ श्रम संस्कृति पार्क। दिनमा सयौँ हजारौँको सङ्ख्यामा चाहिँ नि पर्यटकहरू आउनुहुन्छ। त्यसै उहाँहरू आउनुहुन्न किनकि यति सुन्दर बनाएको छ यो ठाउँ है। बुढोहरूले घुमेर आइसकेको हो? ए के तपाईँहरू फोटो खिच्दै हुन्छ? ल उहाँको भिडियो बनाइदिनुहोस् त टिकटकको।